आज रेलिङ कैंजले समष्टिका सभासद सतिस पोख्रेलले गोर्खाल्याण्ड क्षेत्रिय प्रशासन सभाको पहिलो सभामा आफ्नो उपस्थिति दिँदै जम्मा चारवटा विषयमाथि प्रस्ताव राखेको बताइएको छ। चारवटा प्रस्तावहरु मध्ये चियाबगानमा बसोबास गर्ने अनि सिन्कोना बगानमा बसोबास गर्ने बासिन्दाहरूलाई जमिनको पर्जा पट्टा दिनुपर्छ। दोस्रो, श्यामल सेन कमिटीले दिएको सिलगढी अनि जलपाईगुडी जिल्लाको पाँचवटा मौजा जीटीएमा गाभिन पर्छ। साथै तेस्रो, दार्जीलिङ जिल्लालाई पुर्ण रुपले फार्मिङ अनि एग्रीकल्चर जोन बनाउनु पर्छ। कालेबुङ जिल्लाको स्वायत्त अधिकार अब गोर्खाल्याण्ड क्षेत्रिय प्रशासनको सभालाई दिनुपर्छ। यी चारवटा प्रस्ताव सभासद पोख्रेलले सभामा राखेको अनि चारैवटा विषयलाई सभामा बहुमतले पारित गरिएको पनि बताएका छन्।
आजको जुन सभा, जिटिए सभा, पहिलो सभा वा सेकेन्ड सभा भन्न सकिन्छ, यो सभामा तपाईँको डिपार्टमेन्टबाट तपाईँको केही प्रस्ताव राख्नुभएको थियो, के के बिल पारित भयो तपाईँलाई लाग्छ?
हेर्नुहोस्, यस विषयमा त सम्पूर्ण अहिले भरे जिटिएको सभाका प्रेस गर्नुहुनेछ है। मेरो घरमा एउटा दुःखदको घटना घट्यो। मेरो काका बा बुवा रिटायर्ड आइडिओ बिजनबारी डिपी शर्माको निधन भएकोले गर्दा त्यो शवयात्रामा सामेल हुनाले गर्दा म छिटो चेयरम्यानलाई बिदा मागेर निक्लिँदैछु र मैले आजको सभामा चारवटा प्रस्तावमा प्रस्ताव राखेको छु र चारवटा प्रस्तावमा पूर्ण बहुमतले आजको सभाले पारित गर्यो।
के के प्रस्ताव राख्नु?
एक नम्बर थियो कमान सिन्कोना बगान अनि चियापत्ती बगानमा पर्जापट्टा दिनुपर्छ भनेर। जो ब्रिटिसभन्दा अगाडिदेखि त्यहाँ बस्ने हाम्रा दाजुभाइ आमा बाबाहरू आज पनि छन्, जो ब्रिटिसले ल्याएर छोडेर गएको चियापत्ती सिन्कोना भए पनि आजको दिनमा उहाँहरूको पर्जापट्टा छैन र त्यो कमान अनि सिन्कोना बगानमा पर्जापट्टा हुनुपर्छ भनेर मैले प्रस्ताव राखेको थिएँ। त्यो पूर्ण बहुमतले पारित भयो। दोस्रो, जिटिएसीले छोडेपछि जिटिएले पनि जिटिएको एग्रिमेन्टमा पनि छोडेपछि सिलगढी क्षेत्र जो दार्जिलिङको अनि जलपाईगुडी जिल्लाको पाँचवटा मौजा श्यामल सेन रिटायर हाम्रा जस्टिस श्यामल सेन हाई पावर कमिटीले पाँचवटा मौजा दिएको थियो।
जस्टिस थियो, हजुर।
त्यस पाँचवटा मौजामा सिलगढी क्षेत्रको तराईको तिनवटा अनि जलपाईगुडीको दुईवटा, त्यस प्रस्ताव मैले लिएको थिएँ। ती प्रस्ताव पनि पूर्ण बहुमतले पारित गरियो। अनि त्यो सँगसँगैमा दुईवटा मेरो डिपार्टमेन्ट सम्बन्धी थियो। एउटा दार्जिलिङ होल जिटी एरियालाई एग्रिकल्चर फार्मिङ जोन अनि बनाउनुपर्छ भन्ने त्यो प्रस्ताव पनि सभाले पारित गरियो। अनि सँगसँगैमा अर्को प्रस्ताव थियो मेरो, कालिम्पोङमा जुन जिटिए एरियाभित्र भए पनि कालिम्पोङ डिस्ट्रिक्ट अलग्गै पछि बादमा भएपछि त्यस क्षेत्रमा जुन कालिम्पोङको एग्रिकल्चर डाइरेक्टर अफिसर थियो त्यो कलकत्ताले जिल्ला पश्चिम बङ्गाल राज्यले हेर्दै थियो, त्यसलाई पनि पूर्ण रूपले जिटिएलाई हस्तान्तरण गर्नुपर्छ भन्ने प्रस्ताव राखेको थिएँ। पूर्ण मेजोरिटीले पास गरियो।
यो जुन प्रस्ताव पास भएको छ, एउटा प्रस्ताव त तपाईँको श्यामल सेन कमिटीको विषय लिएर अरू तिनवटा तपाईँको जिटिएको डेभलपमेन्टको इस्यु थियो।
डिपार्टमेन्ट
त्यो यो डेभलपमेन्ट इस्युको जुन सब्जेक्ट छ त्यो त अनडिपेन्ड फर the GTA बाजेटमा चाहिँ डिपेन्ड गर्छ। फाइनेन्सियल डिपार्टमेन्टले तपाईँको कतिको यसमा ध्यान दिन्छ तपाईँलाई लाग्छ?
होइन, पहिला त हामी त्यो डिपार्टमेन्टको होइन, फाइनेन्सियलपट्टि नजाउँ। हामीले पहिला र अहिलेमा धेरै भिन्न छ।
होइन, तपाईँले भन्नुभयो पास भयो।
पहिलाको जिटिएको चेयरम्यानको पालामा, पहिलाको चेयरम्यानको पालामा काम गर्दाखेरि पैसा हो, पैसा भने पावर आउँछ भन्थ्यो, तर आजको चेयरम्यानले भन्नुहुँदैछ पावर आओस् पैसा केही पनि होइन। र आजको जुन जिटिएको चिफसँग बसेर हामी काम गर्छौँ त्यसले गर्दा हामी काम गर्न सक्छौँ। हामीलाई पावर चाहिएको छ, डिपार्टमेन्ट चाहिएको छ भन्ने चाहन्छु, पैसा केही पनि होइन।